हेलो अनि नमस्ते सबैजनामा। आज फेरि पनि युके मान्डुले नयाँ भिडियो लिएर आएको छ र आज फेरि हामी अब पहिलाको जसरी नै आज एकजना ब्याचलर स्टुडेन्टसँग कुरा गर्दैछौँ। आज हामीसँग एकजना भाइ हुनुहुन्छ होइन। सो आज हामीसँग भाइले अब आफ्नो युकेको एक्सपिरियन्स यहाँ सेयर गर्नुहुन्छ र अब अहिलेको युकेको लेटेस्ट न्युज होइन, अब यसमा अब रुल्स रेगुलेसन सबै इन्क्लुड गर्ने हामीले कोसिस गर्नेछौँ। अब हामीले भाइसँग भाइको आफ्नो ब्याचलर्स लाइफ कस्तो छ भनेर धेरैभन्दा धेरै इन्फर्मेसन लिएर हजुरहरूलाई हेल्प आउट गर्न चाहनाले आज यो भिडियो बनाएर आएका छौँ होइन। र अब हाम्रो भिडियोमा थोरै ब्रेक भएको थियो, त्यसको लागि हामी एकदमै सरी भन्न चाहन्छौँ। र अब कन्टिन्यू भिडियो आउँछ, कन्टिन्यू इन्फर्मेसनहरू आउँछ, त्यसको लागि अब हजुरहरूले युके मान्डुलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पर्यो पहिला कुरा होइन। सब्सक्राइब गर्नुहोस्, भिडियोहरू अब एकदमै इम्पोर्टेन्ट भिडियोहरू आउँछ। र अब म ढिला नगरी I want welcome भाइ होइन। भाइ स्वागत छ आजको यो भिडियोमा।
धेरै धेरै धन्यवाद दाइ।
र अब भाइको इन्ट्रोडक्सनमा सुरु गऱ्यौँ पहिला कुरा होइन।
मेरो नाम चाहिँ गौतम तामाङ, म सर्लाही बागमती नगरपालिका 6बाट अहिले हाल युके लन्डनमा छु र studying at University of Roehampton. धेरै धेरै धन्यवाद दाइलाई आज यो पोडकास्टमा इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
ओके भाइ, ल अब भाइले अब सरलाई भन्ने बित्तिकै मेरो मनमा एउटा प्रश्न आइहालेको भाइ होइन। अब अहिले हिमालयनको फेस्टिभल होइन, एनपिएल सुरु भइरहेको छ नि त।
हजुर हजुर,
अब तिमी सरलाईको भएर तिम्रो सपोर्ट कुन टिमलाई छ त?
मेरो त दाइ जनकपुर नै हो नि,
ओ my God, Janakpur योपालि त डिभास्टेटिङै भयो नि त
डिजास्टरै छ, तर के गर्नु, क्याप्टेन परिवर्तन भएर अलिकति दुःख पाइरहेछ टिमले।
है। ल अब जनकपुर त अब आउट भइसक्नु भयो होइन, अब सपोर्ट कसलाई त?
अब हेर्दै जाउँ के कस्तो हुन्छ, हेर्दै जाउँ,
ओके ठिक छ। ओके, र यदि हाम्रो भ्युवर्सहरू पनि यदि एनपिएल हेर्दै हुनुहुन्छ भने please comment down the winner होइन, कसले जित्छ भनेर कमेन्ट डाउन गर्नुहोस् र हजुरहरूको सपोर्ट कसलाई छ भनेर कमेन्ट डाउन गरौँ, किनभने यो NPL is the festival of Himalayan होइन, र यसलाई हामीले एकदमै सपोर्ट पनि गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ।
र अब भाइको जनकपुरलाई त भयो भयो, अब नयाँ टिमलाई फेरि होइन यसो विनरलाई सपोर्ट गर्नु पर्यो।
अब नयाँ टिमलाई यसो विनर गर्नुपर्छ।
ल होइन, अब मेन कुरा भनेको तिमी युके कहिले आयो भाइ?
म दाइ सेप्टेम्बर 16मा आएको, 2024मा September 16।
Okay
अब मेरो कलेज चाहिँ 30बाट थियो, सेप्टेम्बर 30बाट।
okay, so 1.5 year भइसक्यो लगभग होइन त युके आएको।
हजुर, म आएको 1.5 इयर।
सो युनिभर्सिटी अफ रोह्याम्पटन भन्यो ब्याचलरमा होइन, 3 इयर्स कोर्स हो।
हजुर, ब्याचलरमा 3 इयर्स नै हो दाइ।
सो कुन कोर्स हो?
म बिएससी बिजनेस म्यानेजमेन्ट पढ्न आएको।
ओ बिएससी बिजनेस म्यानेजमेन्ट। सो नेपालमा पनि त्यही पढिरहेको थियो कि त्यो तिम्रो इन्ट्रेस्टको विषय थियो कि होइन भनेर यत्तिकै?
अब खासमा नेपालमा चाहिँ म +2 चाहिँ कम्प्युटर साइन्समा गरिरहेको थिएँ।
ओके,
अब के गर्नु, अब युके आउने चाहना भनौँ न, अब चाहना सबैको चाहना एउटै हुँदैन।
चाहना थियो। ओके,
अब कतिको अस्ट्रेलिया हुन्छ, कता कता हुन्छ, मेरो चाहिँ युके नै थियो, त्यही भएर युके।
सो 12 सकिने बित्तिकै तिमी फर्स्ट ट्राई नै युके थियो।
हजुर, फर्स्ट ट्राई नै युके थियो।
So you didn't go for Australia, America no?
न
Okay सही हो होइन। कतिको फर्स्ट धेरै मैले प्रकाश लिएँ फर्स्टमा, अब धेरै कम सुनिने भनेको चाहिँ फर्स्ट दाइ मेरो युके नै मेरो फर्स्ट थियो भनेर सुनिने चाहिँ एकदमै थोरै भाइ बहिनीहरू हुनुहुन्थ्यो। र भाइको फर्स्टमै युके रहेछ, भाइ आफ्नो ड्रिम कन्ट्रीमा छ। So are you happy?
A happy छु दाइ, एकदमै ह्याप्पी छु होइन। अब त्यही हो हुन त अब +2 सकेर फ्यामिलीको अब हुन्छ नि क्वेसनै, अब कहाँ जाने, के गर्ने, कसो गर्छस्, त्यही त हो नि।
हजुर
अनि म चाहिँ अब लाइक कन्सल्टेन्सीमा अब मेरो आफन्तै थियो, अनि उसले अहिले युकेको डिमान्ड धेरै छ, युके नै गर नि त नि, युनिभर्सिटी अफ रोह्याम्पटनले नि दिइरहेछ भनेर यसो कुरा आएको थियो।
हजुर
अनि त्यही भएर चाहिँ युनिभर्सिटी अफ रोह्याम्पटनमै ल बुझिदिउँ न त भनेर गएको थिएँ।
हजुर, भिजा आयो।
बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै भ्यू चाहिँ आइहाल्यो।
सो युनिभर्सिटी अफ रोह्याम्पटनको पर इयर फिस कति छ भाइ?
म सुरुमा आउँदा चाहिँ 11,600 थियो, अहिले चाहिँ अब एभ्री इयर चाहिँ 10%ले इन्क्रिज हुँदो रहेछ।
हजुर, एभ्री इयर चाहिँ।
हजुर, 10%ले चाहिँ इन्क्रिज हुँदो रहेछ।
सो त्यो कुरा तिमीलाई पहिले पनि थाहा थियो कि यहाँ आएपछि थाहा भयो?
यहाँ आइसकेपछि चाहिँ थाहा भएको दाइ, मलाई उहाँ नेपालमा त केही पनि थाहा थिएन, केही पनि थिएन।
ओ my है, त्यो आफूले रिसर्च नगरेको हो कि अब कन्सल्टेन्सीलाई पनि थाहा भएर पनि नभनिदिएको?
अब प्रायः मैले कतिपय अब यहीँ भएको स्टुडेन्टहरूलाई पनि सोधेँ, उनीहरूलाई पनि थाहा थिएन भन्थ्यो। अनि लाइक फर्स्ट इयर सकिसकेपछि चाहिँ उनीहरूले पनि हुन्छ नि, अब त्यो उनीहरूलाई पनि एउटा नलेज भएको अरे क्या, पछि चाहिँ भएको अरे क्या फी तिर्ने बेला चाहिँ।
ओके, सो अब यदि हजुर रोह्याम्पटन युनिभर्सिटी आउँदै हुनुहुन्छ भने हजुरको फिसभन्दा 10% चाहिँ हरेक इयर बढ्दो रहेछ होइन त।
हजुर
सो एकदमै यो युजफुल इन्फर्मेसन हुनसक्छ र यदि रोह्याम्पटन आउँदै हुनुहुन्छ भने प्लिज है त्यो चाहिँ आफ्नो माइन्डमा राख्नुहोस्, 10% will be increment in the fees होइन त। सो अब रोह्याम्पटनको त यहाँ लन्डनमा ब्रान्च क्याम्पसहरू पनि छ होइन त भाइ।
हजुर,
सो तिम्रो चाहिँ मेन युनिभर्सिटी नै हो।
म चाहिँ मेन युनिभर्सिटीमै छु अहिले।
सो रोह्याम्पटनको मेन युनिभर्सिटी एकदमै ठुलो छ नि होइन
लाइक 4वटा कलेज मिलेर चाहिँ बनेको छ, एकदमै ठुलो पनि छ।
है, एकदम म्यासिभ छ है। सो रोह्याम्पटन तिमी अब फर्स्टमा आइसकेपछि त्यो अब युनिको गेट छिरिसकेपछि कस्तो भाइब्स आएको थियो, कस्तो फिल आएको तिमीलाई?
अब कस्तो भन्नु दाइ, अब हुन्छ नि एउटा लाइक एउटा घर छोडेर अर्को घरमा आइसकेपछि अब आफ्नो छोराछोरीलाई कस्तो हुन्छ त्यस्तै त हो नि।
हजुर,
लाइक सबै कुरा नयाँ, चिन्ने भन्ने कोही छैन। कलेजमा साथी र म गएको थियौँ, लाइक हामी आएर इन्क्रोमेन्ट गर्नको लागि गएको थियौँ। त्यही त अनि अब कलेजमा गएँ, बिआरपी पनि दिएन। लाइक 3 दिन त दाइ लाइन बस्यो क्या, यति लाइन बस्यो, त्यस्तो थियो क्या यो स्टुडेन्टहरूको क्या, पुरै लाइन क्या, पुरै बाहिर गेटदेखि भित्रसम्म पुरै गेट थियो क्या दाइ।
ओके, किन? ओ my God. अनि त्यसमा नेपाली कतिजना थियो त
नेपाली दाइ देखेको जति त प्राय सबै नेपाली नै थियो दाइ, 80% जति त नेपाली नै थियो।
है? त्यही त, अहिले रोह्याम्पटनमा एकदमै नेपाली स्टुडेन्टको पनि एकदमै सङ्ख्या बढ्दो छ होइन?
हजुर, अब अलिकति एफोर्डेबल, अलिकति के अरे लाइक हुन्छ नि त्यो अब कोर्सहरूको उसमा पनि रोह्याम्पटन चाहिँ अलिकति राम्रै लाग्छ मलाई अब अरू युनिभर्सिटीहरू हेरेर।
ओके
लाइक अरू सबैको पनि सुनिरहेको हुन्छ अब सन्डरल्यान्डमा यस्तो छ उस्तो छ, तर युनिभर्सिटी अफ रोह्याम्पटनमा चाहिँ त्यस्तो मैले अहिलेसम्म केही पनि नराम्रो चाहिँ सुनेको छैन,
ओके, सो युनिभर्सिटी अफ रोह्याम्पटन आएर तिमीलाई केही रिग्रेट त छैन?
त्यस्तो रिग्रेट त छैन दाइ।
अब यहाँ आएपछि हुन्छ नि, अब साथीभाइ अब बनाइन्छ, अनि त्यसपछिबाट ओइ बिबिबीमा त यस्तो रमाइलो हुन्छ, ओइ सन्डरल्यान्डमा त यस्तो रमाइलो हुन्छ, ग्रिनिचमा यस्तो हुन्छ भन्ने जुन हुन्छ, ओइ होइन यार म पनि त्यहीँ जानुपर्ने रहेछ होला, कहिले भयो कि भएन?
त्यस्तो त भएन दाइ, किनकि हाम्रो युनिभर्सिटी अफ रोह्याम्पटनमा पनि छ दाइ, लाइक यस्तो नेपाली फेस्टिभलहरू गरिरहेको हुन्छ उनीहरूले, दसैँको प्रोग्रामहरू राखिरहेको हुन्छ, तिहारको प्रोग्रामहरू राखिरहेको हुन्छ, उनीहरूसँग लाइक यो स्पोर्ट्स सम्बन्धी सबै कुराहरू पनि छ, उनीहरूले बाहिर ठाउँमा नि खेलाउन पनि लगिरहेको हुन्छ।
ओके, नाइस होइन त? भनेपछि भाइब्स राम्रो छ रोह्याम्पटनको।
हजुर, भाइब्स राम्रो छ।
सो भाइ होइन, अब तिमी त 1.5 इयर अगाडि आयो, अब 1.5 इयर अगाडि आउँदा त अब पिएसडब्लु पनि 2 इयर्स थियो होइन?
हजुर हजुर,
अब पिएसडब्लु पनि 2 इयर्स भनेको थियो, अनि अब सेटलमेन्ट टाइमहरूको पनि यस्तो न्युजहरू आएको थिएन।
अब
अनि अब अहिले त अब एकदम ड्रास्टिक चेन्ज अब न्युज आइरहेछ नि त होइन?
हजुर हजुर,
सो अब अहिले तिमीलाई कस्तो फिल भइरहेछ? ओ my God, मैले त युके नगर्नु पर्ने रहेछ, यहाँ त यस्तो अब न्युज आइरहेछ, अब मैले अब 2027 भन्दा पछि ग्रेजुएट भयो भने अब मेरो पिएसडब्लु त 18 मन्थमा झर्छ। सो त्यो सुन्दाखेरि तिमीलाई कस्तो भइरहेछ भाइ? Did I choose a right country कि I should have gone for Australia, America जस्तो फिल भयो
होइन अब त्यस्तो केही त छैन, तर न्युज सुन्दा चाहिँ अलिकति नराम्रो चाहिँ लागेको थियो दाइ। अब हुन्छ नि अब हामीभन्दा अब लाइक एक वर्ष अगाडि आउने, ठ्याक्क मभन्दा एक वर्ष अगाडि आउनेले ठ्याक्कै भेट्छ क्या दाइ, फेरि यो ठ्याक्कै भेट्छ, अब हामीले चाहिँ भेट्दैन क्या फेरि त्यो चाहिँ अलिकति हुन्छ नि।
है? ओ त्यही त, त्यही त है। 2027 जनवरी 8 कि कतिबाट लाग्छ होइन नि?
जनवरी 7 कि 8बाट होला समथिङ।
हो त्यही त। सो तिम्रो ग्रेजुएसन कहिले हुन्छ?
मेरो दाइ कोर्स त मेमा सकिन्छ भनेपछि त अलि जाला नि अब अगस्त सेप्टेम्बरतिर।
ओ my God है, कस्तो अनलक्की होइन?
हजुर
तर केही छैन भाइ, अब 2 वर्षबाट 18 मन्थमा त पुगेको छ नि त होइन?
हजुर,
अब आइसक्नेको त अब मन बुझाउनु पऱ्यो नि त होइन?
त्यही हो दाइ, अब सबै कुरा कहाँ भनेको जस्तो त हुँदैन, फेरि युकेको रुल्स त्यस्तै छ दाइ, इच एन्ड एभ्री इयरमा चेन्ज भइरहन्छ,
हो अफकोर्स, ए हो पक्का, त्यही त होइन। अब 2027मा फेरि केही केही आउनु सक्छ, त्यही त होइन?
केही न केही त आउनु सक्ला नि। अब अहिले यस्तै छ, अब हेर्दै जाउँ बिस्तारै बिस्तारै, केही न केही त आउला नि।
त्यो अब बी पोजिटिभ, बी अप्टिमिस्टिक होइन?
हजुर
ओके, त्यही त सही हो भाइ। अब होइन, अब हामी आउने त आइसक्यौँ होइन? अब यहाँ आउने बेला त अब त्यही मनमा पीडा लिए पनि अब लिनै पऱ्यो, बस्नै पऱ्यो, के गर्ने?
हजुर हजुर,
अब खर्च गरेर आएको छ, लगानी गरेर आएको छ, ड्रिम बोकेर आएको छ, सपना बोकेर आएको छ। अब हामी आउने बेला त अब गर्नै पऱ्यो, अब दुःख सुख गर्नै पऱ्यो। अब चाहिँ नेपालबाट जो चाहिँ आउन खोज्दै हुनुहुन्छ, अब जो चाहिँ अब हुन्छ नि भर्खरै अब 12 सकेर अथवा ब्याचलर सकेर अब चाहिँ म युके जान्छु है, अब मेरो now it's time for UK भनेर चाहिँ तिमी के भन्न चाहन्छौ?
म चाहिँ के भन्छु भने यदि तिमीहरू एकदमै मनबाट नै इच्छा छ भने ल म जान्छु केही गर्छु भन्यो भने मात्रै आऊ। अब त्यो हुन्छ नि दाइ, कोही त अब कस्तो खाले हुन्छ भने ए यस्तै त हो नि, भइहाल्छ नि, अब लाइक हुन्छ नि उनीहरू मेन्टली प्रिपेयर नभएको, नेपालमा पनि घुमेर हिँड्ने खाएर हिँड्ने, उनीहरू आउँछ, उनीहरू चाहिँ आउन चाहन्छ भने चाहिँ म चाहिँ नआउने भन्छु।
ओके
किनकि दाइ त्यो फ्रिडम यहाँ पाउँदैन दाइ, नेपालमा जस्तो फ्रिडम यहाँ पाउँदै पाउँदैन दाइ, एकदमै टफ छ दाइ।
है, एकदम टफ छ नि होइन लाइफ,
अब लाइक तपाईँको कलेजको टाइम मिलाउनु पर्यो, कामको टाइम मिलाउनु पर्यो, सुत्ने टाइम हुँदैन दाइ।
कामको
लन्डन आएको दाइ एक ठ्याक्कै 1.5 वर्ष हुन थाल्यो भने दाइ म अहिलेसम्म मजाले सुतेकै छैन क्या दाइ, टु बी अनेस्ट सुतेकै छैन क्या।
खाना पकाउनु पर्यो है, कामै काम हो। ओ my God, त्यही त है,
झन् मेरो त अब नाइट हुन्छ नि त नि काम, अब नाइटै गरेर हुन्छु, घर आइपुग्दा 3-4 बज्छ, अब बिहान 6 बजे उठेर कलेज जानुपर्छ, त्यस्तो हुन्छ क्या कहिलेकाहीँ।
त्यही त, एकदम स्ट्रगल टाइम छ होइन?
अब एकदम स्ट्रगल टाइम। अब नेपालमै तिमीहरू केही काम गरिरहेको छौ, अब केही गरिरहेको छौ भने चाहिँ आऊ, त्यस्तो गाह्रो हुँदैन। अब नेपालमा घुमेर खाने बस्ने त्यो बाबुआमालाई दुःख दिने हो भने चाहिँ गाह्रै हुन्छ।
सो नेपालबाट अब के सिकेर आउँदा राम्रो त भाइ? अब अघि भन्यो नि त, अब काम गरिरहेको छ भने आऊ भन्यो होइन, के सिकेर आउँदा राम्रो, के गरेको राम्रो नेपालमा चाहिँ?
अब यहाँ चाहिँ मैले देखेको चाहिँ भन्दा हाउसकिपिङमा राम्रो छ, अनि यो हस्पिटालिटी फिल्डहरूमा एकदमै राम्रो छ।
हजुर,
त्यही हो, अब लाइक हुन्छ नि, अब हुनु त अब मान्छेले अब कतिपय मान्छेहरूले काम पनि पाइरहेको छैन यहाँ।
ओके,
अब म चाहिँ के भन्छु भने अब लाइक हुन्छ नि, अब आफूमा चाहिँ एकदमै भरपर्दो हुनुपर्छ दाइ कामको लागि चाहिँ है।
हो है,
म पनि दाइ आएर 3 महिना त मस्त सुतेकै हो दाइ काम।
काम पाएन हौ 3 महिना,
दाइ मसँगै आउने साथीले काम पायो, मैले पाइनँ क्या दाइ, कस्तो हुन्छ होला सोच्नु न।
त्यही त एकदम।
हिँडेको दाइ डोर टु डोर यति हिँड्यो यति हिँड्यो, लाइफमा पहिलोचोटि आएर लन्डन ब्रिज घुम्नु जान्छु भनेर गएको पनि थिएन क्या दाइ, काम खोज्दा खोज्दै पुगेको क्या दाइ लन्डन ब्रिज।
ओ my God है।
त्यस्तो हुन्छ क्या लाइफमा।
सो 3 मन्थसम्म एकदमै दुःख गऱ्यो होइन काम खोज्नको लागि।
हजुर एकदमै।
सो 3 मन्थपछि तिमीले केमा काम पायो फर्स्टमा?
मैले फर्स्ट काम नै दाइ बारटेन्डरमै भयो दाइ, टु बी अनेस्ट भन्नु त्यो अब नेपालमा चाहिँ मैले एज अ सर्भिसमा गरिरहेको थिएँ, as a senior waiter अलोहा बौद्धको क्याफेमा गरिरहेको थिएँ।
सो तिम्रो अब ड्रिम जब पनि त्यही थियो कि बारटेन्डरतिरै? okay, हजुर
यहाँ आएर चाहिँ लाइक त्यही फिल्डमा अब मेरो चाहिँ सोच के थियो भने अब 3 महिना त भइसक्यो, अब जेमा हुन्छ त्यसमै काम गर्छु भनेर चाहिँ सोचेरै हिँडिरहेको थिएँ।
हजुर,
तर अब हुन्छ नि दाइ, अब सबर का फल मिठा होता है भन्छ नि, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
मिठा हो, त्यही त भाइ। अब होइन, अब तिमीले अब 3 मन्थ पछि काम पायो, अब बारटेन्डरमा काम पायो होइन, सो फर्स्ट काम पाउँदाको एक्सपिरियन्स कस्तो थियो, कस्तो फिल भएको थियो?
हजुर एक्सपिरियन्स त दाइ सुरुमा त ट्रायलमा गएको थिएँ, अनि ट्रायलमा गएँ, कुरासुरा गरेँ, ल आइज नि त सिफ्ट।
हजुर,
त्यतिखेर दाइ जम्मा 2 दिन मात्रै दिन्थ्यो मलाई सिफ्ट, जम्मा 6-6 घन्टा है दाइ।
ओके, जम्मा 12 घन्टा है,
12 घन्टा, 2 दिनमा 12 घन्टा हुन्थ्यो।
आफूले काम पाउनु पर्ने 20 घन्टा।
अब अनि अब यस्तो नि हुँदो रहेछ दाइ तपाईँ, किनकि उनीहरूले अब लाइक नेपालमा यसले गरेको छ भने एक्सपिरियन्स कस्तो छ त दाइ तपाईँको, अब हुन्छ नि त नि मान्छेले त हेर्ने बित्तिकै ल यसले चाहिँ गर्न सक्ने रहेछ है भन्ने हुन्छ नि त नि, त्यो हेर्नको लागि पनि हो कि उनीहरूले अब त्यसरी राखेको, मलाई चाहिँ त्यो लाग्छ।
हो नि, त्यही त। अब हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि अब सिबीमा त हामीले जे पनि लेख्न मिल्यो होइन त, it's all hand रिटन होइन।
CV त
अब त्यसमा त I was a manager of भाटभटेनी लेख्न मिल्यो, I was manager of अब जे पनि लेख्न मिल्यो नि होइन।
दाइ कुन नेपालीले चाहिँ पुरै प्रष्ट लेख्छ होला क्या, आफूमा केही भएको कुरा त कसैले नै लेख्दैन होला क्या।
त्यही त हो नि होइन, हो त्यही त। अब सिबीमा हजुरहरूले केही लेख्नु भएको छ भने त्यही लेखेको अनुसारको त्यो कन्फिडेन्स लिएर काम खोज्न जानुहोस् होइन त।
हजुर
अब सिबीमा चाहिँ पुरै म्यानेजर लेखेको छ, अनि अब गएपछि इन्टरभ्यूमा चाहिँ सक्दैन भने के काम हो त होइन?
बोल्नै सकेन भने त दाइ के काम थियो त, अब म्यानेजर भएको त के काम।
हो नि, हो नि, त्यही त। सिबी मात्र राम्रो भएर भएन, यो क्वालिटी, यो कन्फिडेन्स म्याटर्स होइन भाइ।
हजुर त्यही हो।
सो अब अहिले तिम्रो युनिको फिस तिमीले आफैले अफोर्ड गरिरहेको छौ कि सक्छु भन्ने आँट छ कि के के छ
अनि दाइ युनिको फी त आफैले गरेर हो दाइ।
है?
अहिले नेपाल, यहाँ नेपालबाट यहाँ आएर पनि अहिलेसम्म घरबाट चाहिँ एकचोटि पनि पैसा पठाउनु चाहिँ परेको चाहिँ छैन दाइ मलाई।
ओ that's very good है, एकदम राम्रो।
अब सुरुमा आएर 3 महिना चाहिँ अलिकति गाह्रो भएको थियो, अनि मैले अब दाइहरू हुनुहुन्थ्यो यता, भेनाहरू नि हुनुहुन्थ्यो, अनि यताउता गरेर म्यानेज भएको थियो। अनि जब जम्मा 2 दिनको पे आउँदा पनि दाइ यति खुसी भएको थिएँ, यति खुसी भएको थिएँ दाइ। त्यतिखेर त दाइ कस्तो हुँदो रहेछ भने सुरु सुरुमा आउँदा त पैसा हुन्छ नि त नि, नेपालबाट ल्याएको पैसा केहीमा खर्च गर्न नि डर नलाग्ने क्या दाइ।
हो नि,
अब नेपालमा अब हुन त अब यहाँ 1-2 रुपियाँ 1-2 रुपियाँ भन्छ नि, 1-2 रुपियाँ एक एक थोपा मिलेर समुद्र बन्छ भन्छ नि दाइ, त्यस्तै क्या पैसा त बेलुका घर आउँदा त पैसै छैन क्या।
अफकोर्स।
ट्राभलिङमा त्यस्तै हुने दाइ, एकचोटि उस्तो टपअप गरिसकेपछि अब किन भने त्यतिखेर त पैसा हुन्थ्यो, 20-20 रुपियाँ हाल्थ्यो, एकचोटि गएर कतै गएर आइसकेपछि काम खोजेर आइसकेपछि दाइ ओस्टरै माइनसमा क्या, त्यस्तोसम्म हुन्थ्यो क्या।
हो नि, हो, माइनस हो नि, हो त्यही त। सो तिम्रो त्यो फर्स्ट पे आइसकेपछि त्यो तिमीले पेले अब हुन्छ नि, अब के गर्यौ त्यो तिमीलाई याद छ?
अँ दाइ अब सुरुको पेमा चाहिँ मैले त्यो पे चाहिँ मैले के गरेँ भने लाइक अब पे आयो होइन, अब यहाँ पनि अलिअलि अब लिएको पैसा त तिर्नुपर्ने थियो, तर त्यो नतिरेर मैले नेपालमा मम्मीलाई पैसा पठाएर ल केही किन्नु है भनेर मैले नेपालमा हालिदिएँ दाइ त्यो पैसा।
Oh my God, that's so sweet होइन, एकदमै राम्रो है। फर्स्ट पैसा भने चाहिँ मम्मीलाई गिफ्टको लागि।
हजुर अब हुन्छ नि त नि, अब नेपालमा हुँदा पनि दाइ आफ्नो पहिलो कमाइ चाहिँ मैले मम्मीलाई नै दिएको थिएँ।
ओके,
यहाँ पनि अब जे जस्तो भने नि यस्तो ठाउँमा पुर्याइदिनु भएको छ होइन बाबा मम्मीले नि, त्यही खुसी लाग्छ दाइ, यो ठाउँमा आउनु नै ठुलो कुरो लाग्छ मलाई चाहिँ।
सो अब युकेमा एज अ ब्याचलर स्टुडेन्ट आइसकेपछि अब त्यो फी तिर्ने प्रेसर हुन्छ होइन, अब त्यो हुँदा हुँदै पनि अब काम राम्रो पायो भने can we support family back home?
हजुर अँ दाइ अब यस्तो हुन्छ, टु बी अनेस्ट है, मेरो चाहिँ एकदमै अब मेरो इच्छाले चाहिँ म चाहिँ के भन्छु भने मैले नै गरेर आएको दाइ।
हजुर है,
अँ म आफैले गरेर आएको दाइ, नेपालको लगभग लगभग लोन पनि लगभग लगभग चाहिँ सकिन थाल्यो।
लगभग अन the way होइन त?
हजुर सकिन थाल्यो, अब धेरै त छैन, लगभग लगभग सकिन चाहिँ लाग्यो भनौँ न, अब धेरै चाहिँ छैन, ठिकै छ। अनि अब यहाँको नि फी लगभग लगभग फर्स्ट सेमिस्टरको त्यो तिरिसक्यो, अब बिस्तारै आफैले अब त्यही त हो नि दाइ, अब आफैले गर्छु भनेर गरिसकेपछि चाहिँ दाइ जे पनि हुँदो रहेछ होइन।
हजुर, हजुर,
अब अल्छीपन, अल्छीले होइन आज जाँदिनँ भोलि जान्छु भनेर बस्यो भने चाहिँ त्यही अब त्यही हो फेरि दाइ, यहाँ भनेको एकदमै चाहिने भनेको चाहिँ दाइ साथीभाइहरू है।
आज पार्टीमा जान्छु होइन है,
साथीभाइ भएन भने त दाइ, साथीभाइ त चाहिन्छ दाइ।
साथीभाइ पनि चाहियो तर राम्रो साथीभाइ चाहियो होइन त
हजुर राम्रो। तर म चाहिँ टु बी अनेस्ट भन्दा म एकदमै प्राउड फिल गर्छु क्या। लाइक नेपालमा हुँदा नि त्यस्तै साथीहरू थियो, यहाँ आएर पनि दाइ होइन मैले युनिभर्सिटीमा आएर बनाएको साथीहरू हो, तर यति सपोर्ट गर्छ दाइ, यति सपोर्ट गर्छ कि दाइ साँच्ची नै भनेको बिरामी हुँदा पनि हेरिदिन्छ होइन।
है। हो,
लाइक अब कतै जाउँ भने अब सुरु सुरुमा आउँदा त दाइ कतै अब साथीहरूसँग घुम्न जाउँ भन्दा त पैसा हुन्थेन आफूसँग, हिँड्न म लगिहाल्छु नि त्यस्तोसम्म थियो। अहिले चाहिँ जे होस् ठिक छ दाइ सबै कुरा।
सो अब युके आइसकेपछि सबभन्दा बढी मिस हुने कुरा के हो त भाइ?
अब दाइ सबैभन्दा मिस हुने कुरा दाइ फ्यामिली नै हो एकदम टु बी अनेस्ट दाइ।
है
अब सानैदेखि त्यस्तो टाढा त बसेको थिएन होइन, लाइक हुन्छ नि अब फ्यामिली भनेको फ्यामिली नै हो क्या दाइ।
है, अनि त्यो अब हुन्छ नि, अब कहिलेकाहीँ त्यो कामबाट थाकेर आउँदाखेरि झन् बढी फ्यामिली मिस हुनुहुन्छ होइन।
हजुर
सो त्यस्तो मोमेन्ट कहिले आयो हुन्छ नि, अब फ्यामिली सम्झेर रुने अथवा अब फ्यामिली सम्झेर हुन्छ नि अब होम सिकनेस टाइपको, ओ my God, त्यस्तो हुन्छ नि कतिलाई, त्यस्तो कहिले भयो कि भएन
दाइ त्यो चाहिँ मलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ दसैँको बेला चाहिँ हुँदो रहेछ दाइ।
है फेस्टिभल टाइममा?
ठ्याक्क म कस्तो भयो भने दाइ अब सुरु सुरुमा आएको थिएँ त्यतिखेर त फेरि ठ्याक्कै दसैँको फेस्टिभल सुरु भइहाल्यो क्या, दसैँ फेस्टिभल। अनि अब हुन्छ नि मम्मी बाबाहरू चाहिँ फोनमा रोइरहेको छ, अब मम्मी बाबाको अगाडि त अब आफ्नो आँसु त देखाउन सकिँदैन नि त नि।
त्यही त हो नि
अनि त्यही भएर अब फोन राखेँ, फोन राखेर एकछिन अब त्यतिखेर दाइ न काम थियो न के दाइ, सुत्ने बस्ने उठ्ने खाने त्यही त थियो नि दाइ होइन।
है।
घुम्न त त्यति साह्रो त घुम्थेन, अब काम खोज्नलाई हिँड्दा हिँड्दै कता कता पुगिन्थ्यो, त्यही हो। अब त्यही त हो नि दाइ, अब फ्यामिली मिस हुने, अब उनीहरू रुन्छ कलमा, अब के गर्नु दाइ होइन, अब यस्तै छ भन्यो सम्हाल्यो।
त्यही त है।
अनि त्यसपछि अनि कल राख्यो, अनि एकछिन रोयो, अनि त्यसपछि यस्तै हो परदेशी भनेर, अनि त्यही त हो नि अब दाइ।
सो अब हामीले चाहिँ हाम्रो पोडकास्टमा मेन सोध्ने क्वेसन भनेको चाहिँ एउटा सबैलाई होइन, त्यो एउटा सिमिलर क्वेसन छ, सो तिमीलाई पनि सोध्छु है। अब युके आइसकेपछि तिम्रो बेस्ट मोमेन्ट र वर्स्ट मोमेन्ट केही छ सेयर गर्न मिल्ने खालको?
दाइ बेस्ट मोमेन्ट चाहिँ के भन्छु भने दाइ, म अहिले काम गरेको ठाउँमा इम्प्लोइ अफ the month चाहिँ भएको थिएँ म। अनि उनीहरूले मलाई धेरै कुराहरू दिएको थिए, अनि उनीहरूले मलाई एकदमै सपोर्ट पनि गर्छ, यस्तो काम गर्दै जा, अझै राम्रो गर्दै जा, बेटर।
ओके, हजुर, नेपालीहरू हो कि अरू कन्ट्रीको?
होइन नेपाली त मैले काम गर्ने दुइटै ठाउँमा नेपाली कोही पनि छैन दाइ, म एउटा नेपाली हो क्या।
ओके, ओ नाइस, काम पाइयो त्यसमा पनि है।
त्यो लाइक मलाई चाहिँ के लाग्छ भने उनीहरूले अब केही क्वालिटी हेरेरै राखे जस्तो चाहिँ लाग्छ मलाई होइन।
हो नि हो नि हो नि,
अब जे होस् अब यस्तो नि भन्दा रहेछ उनीहरूले नेपालीहरू एकदमै खट्छ काममा, मलाई हार्डवर्किङ अनेस्ट, उनीहरू झुटो पनि बोल्दैन दाइ।
हो सबैले भन्छ त्यो है, एकदम हार्डवर्किङ हुन्छ, अनेस्ट हुन्छ।
अब हुन्छ नि अब उनीहरूलाई फेरि नेपाल उनीहरूलाई अब चाहिने बेला ल आइज नि त नि भन्छ कि हामी जान सक्छौँ क्या दाइ, त्यो हुन्छ क्या।
ओके, फ्लेक्सिबल हुन्छ नि त होइन।
हजुर
सो भाइ अब अहिलेको केसमा के छ भन्दाखेरि अब ब्याचलरमा आउने स्टुडेन्टहरू एकदमै यङ हुनुहुन्छ होइन त, अब भनौँ न अब कतिजना त 20 वर्षमा पुगेको हुनुहुन्न, अब 18-19 इयर्समा आउनुहुन्छ।
हजुर हजुर
अनि यहाँ आइसकेपछि अब यहाँको रुल्सहरूसँग घुलमिल हुन सक्नुहुन्न र धेरै कन्सिक्वेन्सेसहरू अहिले भोगिराख्नु परेको छ क्या उहाँहरूले।
हजुर हजुर।
अब पिएसडब्लु रिजेक्सन, अब युनिभर्सिटी नगएर तिम्रो अब युनिभर्सिटीले अब निकालिदिएको, अब यस्तो न्युजहरू धेरै आइरहेछ। त्यस्तो स्टुडेन्टलाई तिमी के भन्न चाहन्छौ being a bachelor student?
To be honest होइन दाइ, हामीलाई त भिजा त युनिभर्सिटीले दिएको हो नि, त्यो भएर त्यस्तो कुरामा चाहिँ झालझेल चाहिँ गर्नु हुँदैन दाइ, किनकि हामीलाई अब हाम्रो यहाँ बस्ने सबै कुरा नै अब युनिभर्सिटीले गरेर त भइरहेको हो नि।
Okay हो नि,
अब उनीहरूले अब युनिभर्सिटी भनेको दाइ आमा जस्तै त हो नि, अब ऊ भयो भने त अब यहाँ हामी बस्ने हो त, अब उसले भएन भने त हामी कसरी बस्ने त।
it's like your mother होइन त, आमा जस्तै हो नि, हो नि, त्यही त है।
टु बी अनेस्ट अब म चाहिँ के भन्छु भने तिमीहरूलाई होइन, अब टु बी अनेस्ट होइन चित्त नदेखाऊ अब होइन, त्यही त हो नि। कलेज चाहिँ जाऊ, अब पिएसडब्ल्यू नपाउनुको रिजन चाहिँ अब कतिपय मान्छेहरूको त्यो पे स्लिप हुन्छ नि, पे स्लिप भन्दा धेरै पैसा आइदिन्छ,
पे स्लिप मिसयुज, अनि त्यसपछि अब तिम्रो त्यो कलेजको एटेन्डेन्स मिसयुज
एटेन्डेन्स, त्यही हो। अब कलेज चाहिँ जाऊ, कलेजले नै हो तिमीहरूलाई भिजा दिएको, कलेजलाई त्यो सानो ए कलेज त हो भनेर झालझेल ठट्टा चाहिँ नगर, हजुर त्यो चाहिँ नगर, त्यही हो।
हो नि। ए साथीले मेरो ट्यापिङ गरिदिइहाल्छ नि। त्यही त, अब अस्ति भर्खर एउटा न्युज आएको थियो एउटा होइन, के भयो के न्युज आएको थियो भन्दाखेरि एउटा भाइले चाहिँ अब साथीलाई ट्यापिङ गर्न लाउने, अनि उसले पिएसडब्लु अप्लाई गर्ने बेलामा अब यसको मार्क्सहरू, मार्क्स पनि राम्रो छ, अनि क्लासमा एटेन्डेन्स 0 छ, अनि त्यही भएर अनि युनिभर्सिटी कम्प्लेन गरेर उसको भिजा पनि रिजेक्ट भयो नि त।
हजुर हजुर
सो युनिभर्सिटीलाई चाहिँ एकदमै भाइले भनेअनुसार केयरफुल हुनुपर्छ होइन।
केयरफुल, एकदम केयरफुल हुनुपर्छ दाइ, युनिभर्सिटी भनेको त एकदम केयरफुल हुनुपर्छ दाइ।
हो त्यही त, बरु काम एक दिन कम गर,
हो बडो एक दिन काममा नजाऊ, सुतेर बस तर कलेज जाऊ।
नजाऊ केही हुन्न। त्यो 300 पाउन्ड बढी कमाएर के हुन्न यदि आफ्नो फ्युचर डामाडोल भयो भने। अहिले त युकेलाई के चाहिएको छ? स्मल रिजन होइन भाइ?
हजुर दाइ, यति सानो दाइ पायो भने सकियो क्या दाइ।
हो नि, हो।
त्यही हो, त्यो रिजन चाहिँ नदेऊ होइन। अब त्यही त हो नि, सानसानो रिजनहरूले नै हो पछि आफूलाई एफेक्ट पार्ने पिएसडब्लुमा। त्यही त हो नि, अब त्यस्तो रिजनहरू चाहिँ नदेऊ युनिभर्सिटीलाई, बडो युनिभर्सिटी बडो काममा नजाऊ, कलेज जाऊ।
ल अब अर्को कुरा मेन भनेको चाहिँ यो चाहिँ एकदमै यङ अब केटाहरूमा होइन, अहिले के छ भन्दाखेरि आफू आफू इभेन्ट गर्ने, अब आफू आफू पार्टी गर्ने, अनि आफू आफूमा झगडा गर्न थाल्दो रहेछ क्या।
हजुर हजुर
अहिले मैले सुनेअनुसार चाहिँ एकदमै नेपाली युथहरू चाहिँ आफू आफूमा भिड्ने हुन्छ नि, फाइट गर्ने, अब कहीँ पार्टीमा गयो, अब कहीँ कन्सर्टमा गयो भने त्यहाँ लडाइँ गर्ने। सो भाइ यस्तो लडाइँ गर्नलाई तिमी के भन्न चाहन्छौ? अब तिमी त्यही एजको मान्छे हो, त्यही मैले तिमीलाई क्वेसन सोधेँ त।
हजुर, यस्तो हो दाइ, अब कन्सर्टमा नजाने होइन, जानुपर्छ। अब नेपालीहरू नै आउने हो कन्सर्टमा नि होइन, हामीले सपोर्ट चाहिँ गर्नुपर्छ।
हजुर
तर खाऊ नखाने होइन दाइ, दारू नि खाऊ तर ओभर नखाऊ।
हजुर
नेपालीहरू दाइ कस्तो हुन्छ भने खाइसकेपछि मै हुँ भन्छ क्या दाइ, मभन्दा कोही छैन क्या, त्यस्तो हुन्छ क्या।
है,
मैले देखेको छ, म जुन चामलिङकोमा गएको थिएँ उटुमा, त्यहाँ देखेको दाइ मैले, त्यहाँबाट भयो दाइ म कहिले नि कन्सर्टमा म कहिले कन्सर्टमै जाँदिनँ भनेको क्या दाइ।
फाइट देखेको त्यहाँ है, त्यस्तो गर्छन् है।
लाइक खाइसकेपछि दाइ नेपालीहरू पागलै हो क्या।
हो नि, त्यही त। अब पागल नबनौँ होइन,
तपाईँ अब हेर्नु नि, यहाँ ब्रिटिसहरूले नि खाइरहेको हुन्छ, त्यस्तो त हुँदैन नि दाइ।
हो नि, सब्बर हुन्छ उनीहरू हो नि,
उनीहरू खान्छ, आफू साथीभाइहरू खान्छ, हल्ला गर्दैन उनीहरू दाइ, आफू आफू कुरा गर्छ, आफू आफ्नो घर जान्छ क्या उनीहरू।
त्यही त। अब यदि हामीसँग एक त एउटा त भिजाको प्रब्लम हुन्छ, यदि हामीले त्यहाँ झगडा गरेपछि पुलिस आयो भने त्यहाँ रेकर्डमा बस्छ।
हजुर पुलिस आयो भने
अब यो पनि तपाईँको कारण हुनसक्छ पिएसओ रिजेक्सन होइन। अब त्यहाँ अहिले त क्रिमिनल रेकर्ड क्लिन हो, निट बनाउनुपर्छ गाइज होइन।
हजुर यति बढेको छ, फेरि बढ्नु नि बढिरहेछ। त्यही हो फेरि दाइ। अनि मलाई चाहिँ के लाग्छ अब त्यो, अनि इभेन्टहरू गराउँदा अब कतिपय कुराहरूमा मिल्दैन नि त नि एकअर्का, अब लाइक हुन्छ पैसाकै कुरामा, अब मैले यति लगानी गरेको छ, मलाई यति लगानी दे भन्ने हुन्छ नि, त्यस्तो कुराले नि अलिकति इफेक्ट पार्छ जस्तो चाहिँ लाग्छ मलाई उनीहरूको।
हो नि, त्यही त। त्यही भएर यस्तो कुराहरू छोडौँ, यहाँ आइसकेपछि एकदमै रुलमा हिँड्नुपर्छ होइन भाइ,
हजुर, कि मिलिसकेपछि कि एकदमै मिल, मिल्दैन भने मिल्नै सक्दैन भने नमिल, बरु गर्दै नगर, इभेन्टै नगर।
कि नमिल हो नि, त्यही त होइन। बरु किन गर्ने होइन, हो नि।
सक्दैन भने किन गर्नु दाइ होइन?
अब किन झगडा गरेर किन त्यो नेपालीको नाम नि बदनाम गर्ने,
झगडा गरेर अब नेपालीको नाम बदनाम, एक त आफ्नो नाम पनि बदनाम दाइ, फ्यामिलीलाई टेन्सन, एक अर्का अनि साथी बिच दुश्मनी दाइ, त्यो त
हो नि। अनि फ्यामिलीलाई टेन्सन अर्कै, अनि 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 अब रक्सी खाइसकेपछि पैसाको खर्च यो त्यो धेरै छ नि होइन त।
पैसा खर्च त्यो।
अनि ल भाइ, अब as a bachelor student cost saving गर्नलाई केही टिप्स छ तिम्रो?
हजुर, कस्ट सेभिङ गर्नलाई चाहिँ के भन्नु अब दाइ, यस्तो हो, आफूले त्यो चाहिँ आफूमा भर पर्छ दाइ, आफूले कति काम गर्छ।
ओके,
अब तपाईँले काम ल महिनाको 1500 कमाउनु भयो अरे, रुम रेन्ट तिर्छ तपाईँले 400 म्याक्स होइन त।
हजुर हजुर,
अनि तपाईँको अब रुम रेन्ट तिर्यो, अब ट्राभलिङ छुट्याउनु पऱ्यो 100 रुपिज, 100, अब कसैको त धेरै पनि हुन्छ, 150 200सम्म पनि हुन्छ।
ओके, ल
अनि त्यसपछि अब दाइ ग्रोसरी त गर्नु पऱ्यो, खानु पऱ्यो, काम गरिसकेपछि त खानै पऱ्यो दाइ, बाँच्नु पऱ्यो यता कपडा।
खानु पर्यो हो नि। अब बेला बेला लुगा किन्नै पर्छ अलिअलि।
त्यही हो। अब म चाहिँ के यहाँको चाहिँ दाइ कपडा चाहिँ राम्रो हुन्छ, तर कतिपय मान्छेहरूले चाहिँ नेपालबाटै मगाउँछ नि, त्यो चाहिँ ठिक लाग्छ क्या मलाई।
हजुर
अब नेपालीहरू त अब नेपालबाट कस्तो हुन्छ नि, उनीहरू होइन म त नेपालकै कपडा लाउँछु भन्ने हुन्छ नि त नि, कसैलाई त यहाँको कपडाहरू मन पनि पर्दैन नि त नि।
हो नि, हो सही भन्यो,
बरु तिमीहरूले त्यो गऱ्यो भने चाहिँ बेटर लाग्छ, किनकि यहाँको कपडा तपाईँ त एउटा टी सर्ट किन्न गयो भने 80-90 रुपियाँ लिन्छ।
लिन्छ
अनि अहिले झन् यो ब्ल्याक फ्राइडे रे, के हो यो ब्ल्याक फ्राइडे हुन्छ दाइ?
हो।
यो ब्ल्याक फ्राइडेमा कस्तो हुँदो रहेछ भने दाइ 80 रुपियाँको कपडालाई अझै 90 रुपियाँ, 90 रुपियाँ रे क्या दाइ, त्यस्तो हुँदो रहेछ क्या डिस्काउन्ट।
40
मैले अस्ति भर्खर दाइ उलुसमै थाहा भयो क्या, मैले जेडीमा जाँदाखेरि हेरेको पनि थिएँ क्या, मैले ट्याग कोट्याएर हेरेको पनि थिएँ, अझ झन् थोरै देखाउँछ पछाडि चाहिँ त्यस्तो नि हुँदो रहेछ क्या।
है। ओहो,
अनि
सो त्यही त होइन। अब बिङ अ स्टुडेन्ट त्यो अहिले अब हुन्छ नि फ्यान्सी लाइफ स्टाइल भन्दा पनि एकदम स्ट्रिक्ट लाइफ स्टाइल हो, साधारण
हजुर एकदमै साधारण। अहिले अब तिमीहरू स्टुडेन्ट फेजमा छौ भने चाहिँ साधारण लाइफै जियो।
हो हो,
त्यो लाइक मेरो साथीले त यस्तो गरिसक्यो, म यस्तो गर्दिनँ किन, त्यस्तो कहिले पनि सोच्नु हुँदैन दाइ।
कहिले पनि नभए साधारण लाइफ उच्च विचार के भन्थ्यो नि त्यस्तै होइन, हाई थिङ्किङ हो नि, हो नि।
त्यो सोच्यो भने त दाइ आफू भिखारी हुन्छ क्या दाइ।
अब यसले यो गर्यो म त्यो गर्छु, अब यसले 100को जुत्ता किन्यो अब म 150को किन्छु, त्यसरी हुँदैन हो।
त्यो हुँदै हुँदैन, त्यो त्यसरी हुँदै हुँदैन, त्यसरी त झन् दाइ सेभिङै हुँदैन नि।
त्यही त। अनि बरु आफै पकाएर खाऊ होइन, त्यो आफै पकाउने, अनि पकाइसकेपछि अनि रुम बरु अब सेयरिङमा बस्ने, अनि अब त्यही त हो नि होइन।
हजुर हजुर,
अब ट्राभलिङ यदि बसबाट जान मिल्छ भने, टाइम छ भने बसमा जाऊ, अब ट्रेनमा नजाऊ।
बसमा जाऊ,
अनि त्यो अब ट्रेनकोमा गयो एक ठाउँमा ट्याप गर्यो अनि अर्को ठाउँमा फेरि नगर्ने, त्यस्तो नबिर्सिनुहोस् त्यस्तो।
त्यसो।
अनि अब अर्को हुन्छ नि, अहिले त के छ भन्दा नेपाली स्टुडेन्टमा धेरैको ट्यापिङ पनि नगर्ने, ट्यापअप पनि नगर्ने, अनि चेकिङ परेपछि 80 पाउन्ड 90 पाउन्ड।
हजुर, चेकिङ चाहिँ पर्नु भएन।
त्यही त होइन, त्यो पनि धेरै छ त्यो।
मैले नि एकचोटि गरेको थियो जब मसँग पैसा थिएन नि दाइ, त्यतिखेर मैले सिकेको थिएँ।
हो
अब हुनु त सिकाउने मान्छेहरू त भइहाल्छ, अब राम्रो वे चाहिँ होइन, नराम्रो वे चाहिँ, तर त्यो नराम्रो वेमा चाहिँ नलिउँ।
हो नि, हो हजुर,
अब त्यतिखेर पैसा नै हुन्थेन, के गर्नु अब, त्यही त हो नि दाइ होइन। अब ट्यापिङ गर्नु पैसा हुँदैन त्यतिखेर त, खाना लाउन त भइहाल्थ्यो।
हो
अब एकचोटि किनेर ल्याइसकेपछि एक महिनासम्म त पुगिहाल्थ्यो, चामल भइहाल्थ्यो।
त्यही त। र अब हामीलाई अर्को बढी सोधिने प्रश्न भनेको दाइ नेपालबाट कति पाउन्ड लिएर आउँदा राम्रो हुन्छ भन्नुहुन्छ?
अब तिमीहरू धेरै खर्च गर्छ भने चाहिँ धेरै नै लिएर आऊ। अब लाइक हुन्छ नि त दाइ, कोही त अब होइन म त जाने बित्तिकै यो गर्छु त्यो गर्छु।
हजुर, हो नि,
अब नेपालबाट आउने सोचाइ नै त्यही त हो नि दाइ, हाम्रो नि सोचाइ थियो एक समयमा, आइसकेपछि थाहा भयो, भोगियो, धेरै कुराहरू बुझियो कसरी हिँड्नुपर्छ।
हो
अनि यहाँ दाइ एकदमै लाइक हुन्छ नि चोरी धेरै हुने क्या, स्क्याम धेरै हुने दाइ।
है, हो नि,
तपाईँको स्क्याम त आमामा मोबाइलमा त कल त ए can you join me on WhatsApp, I have the best job for you, यस्तो दिन्छ दाइ मलाई त।
कति कल आउँछ है। त्यो स्क्यामबाट पनि बस्नु पर्यो, अनि रुम रेन्टबाट पनि स्क्याम भइरहेको हुन्छ, त्यसबाट पनि बस्नु पर्यो।
त्यो स्क्यामहरूबाट चाहिँ बस्नु पऱ्यो। अँ
एकदमै भरपर्दो मान्छेहरूलाई मात्र डिपोजिट दिनुहोस् होइन, स्क्यामबाट आफै बस्नुहोस् अनि आफ्नै पैसा आफूले बचाउनुहोस् होइन।
हजुर,
अब किनभने यहाँ कतिजना काम नपाएर ठगीतिर लागिसकेका छन् नि त, छैनन् भाइ?
अँ
आफ्नै नेपालीले यहाँ ठगिरहन्। सो एकदमै केयरफुल हुनुहोस्, हरेक कुरामा केयरफुल हुनुहोस् विदेश आइसकेपछि। र भाइ अब तिमीले एउटा बेस्ट एडभाइस के दिनु पऱ्यो भन्दाखेरि अब हाम्रो जो अडियन्स अब नेपालबाट युके आउन चाहनुहुन्छ उहाँहरूलाई तिमीले मनबाट खुलेर जे छ आफ्नो मनमा लागेको आउनुहोस् नआउनुहोस् होइन, त्यो डिप्लोमेटिक कुरा होइन, यस कि नो अहिलेको अवस्थामा युके।
हजुर हजुर। होइन, म चाहिँ अहिलेको अवस्थामा अब तिमीहरू पिएसडब्ल्यू हेर्छौ भने त अब तिमीहरूलाई मैले भन्न केही छैन, तर तिमीहरू आएर केही गर्छु म युकेकै डिग्री लिन्छु भन्यो भने चाहिँ आओ, राम्रो छ, कलेजहरू एकदमै राम्रो छ यहाँको युनिभर्सिटीहरू मलाई एकदमै राम्रो लाग्छ।
ओके,
जुन प्रोफेसर हुन्छ, प्रोफेसरहरू पनि सबै फ्रेन्डली छन् क्या।
पढाइहरू राम्रो छ हजुर
अब कुनै कुनै त त्यस्तै हुन्छ, कतिपयहरू त अब नेपालीलाई मन नपराउने नि हुन्छ नि त नि, अब कतिपयहरू त त्यस्तै त हुन्छ नि।
हजुर,
अब त्यो प्रोफेसर पनि त्यो त रियरै भइहाल्यो।
अथवा रियल केसमा भनौँ न।
त्यही हो, अब तिमीहरू एकदमै पुरै भित्रबाटै इच्छा चाहना म युकेकै डिग्री लिन्छु भने चाहिँ आउँदा हुन्छ दाइ। टु बी अनेस्ट एकदमै राम्रो छ दाइ यहाँको युनिभर्सिटीहरू।
ल मेरो अब अन्तिम प्रश्न तिमीलाई है त, युके आइसकेपछि उसले आफ्नो फिस र आफ्नो फ्यामिलीलाई ब्याक होममा सपोर्ट गर्न सक्छ कि सक्दैन इन जेनरल?
हजुर,
ल
अब मेरो धारणामा चाहिँ भन्नुपर्दा दाइ म आफैले गरिरहेको छु दाइ, मैले यहाँ पनि आफैले म्यानेज गरिरहेको छु र नेपालमा पनि पठाइरहेको छु।
तिमीले अरूले अरूको हेर्दाखेरि
अब त्यो चाहिँ अब अरूको हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कतिपय मान्छेहरू काम पनि पाइरहेको छैन होइन, अब हुन्छ नि त नि। अब तिमीहरूले अब राम्रो काम पायो भने राम्रै काम पाएर पनि दाइ कतिपय मान्छेहरू त राम्रो काम पाएर पनि धेरै एक्सपेन्सिभ गर्नेहरू नि हुन्छ नि त नि, राति राति हिँडिदिने, क्लबतिर गइदिने, दारू खाइदिने यस्तो नि हुन्छ नि त नि।
हो
त्यो गऱ्यो भने चाहिँ दाइ सकिँदैन, सकिँदैन।
सकिँदैन है, त्यही त। सो यहाँ आइसकेपछि एकदम रेस्पोन्सिबल हुनु पऱ्यो होइन भाइ?
हजुर, तपाईँको एउटा बियरको दाइ भित्र छिर्यो भने 4-5 रुपियाँ लिइदिन्छ।
हो नि, 5-7 रुपियाँ कति लिइदिन्छ होइन।
अनि
सो एकदम रेस्पोन्सिबल भएर गर्नु पऱ्यो हजुरले। र भाइ अब मेन भनेको तिमीलाई ल होइन, एउटा तिमीले एउटा के अब यहाँ हुन्छ नि जादु मुना टुना जस्तै काम पाउने टिप्स के छ त ल प्लिज यो मेरो भ्युवर्सलाई चाहिँ जसरी भए पनि तिमीले सकेको, तिमीले बुझेको, जानेको काम पाउने टिप्स भनिदिनु पऱ्यो क्या।
हजुर, अब यस्तो हो, म आउँदा चाहिँ सुरुमा मैले पनि डोर टु डोर गएको हो, तर पाइनँ मैले चाहिँ दाइ।
हजुर
चाइना टाउन पुरै घुमेँ, इलिङ पुरै घुमेँ, पाएन दाइ। अनि मैले कसैबाट पनि थाहा पाएको होइन दाइ, मैले वेबसाइट हेरिरहेको थिएँ अनि ह्यारी भन्ने एउटा भेटेँ क्या मैले।
हजुर,
त्यहाँ चाहिँ दाइ लगभग लगभग यो हस्पिटालिटी फिल्डको सबको हुन्छ क्या दाइ तपाईँको।
ह्यारी होइन, ओके।
ह्यारीमा सबै के अरे यो ऊहरू भइरहेको हुन्छ क्या तपाईँको, मान्छेहरू चाहिरहेको हुन्छ।
त्यो लोगो कुन कलरको छ त्यो पनि भनिदिनु पऱ्यो भ्युवर्सलाई। कतिलाई त अब ह्यारी भनिदियो अनि उहाँले खोज्नुहुन्न आफै।
ह्यारी निलोमा हजुर, सुरुमा चाहिँ प्रोफाइल बनाउनुपर्छ दाइ, त्यसमा एकदमै स्ट्रिक्ट प्रोफाइल बनाउनुपर्छ, तपाईँको सिभी हाल्नुपर्छ, डकुमेन्टहरू हाल्नुपर्छ, एजहरू सबै भेरिफिकेसन गर्नुपर्छ, त्यहाँबाट आफूले एप्लाई गर्ने हो दाइ।
हजुर,
त्यहाँ थुप्रो आइरहेको हुन्छ भ्याकेन्सीहरू, पुरै आइरहेको हुन्छ, त्यहीँ आउँछ, सुरुमै आउँछ।
ओके,
तपाईँले ह्यारी लगइन गर्ने बित्तिकै सुरुमै देखाउँछ। अनि त्यसबाट अब आफूले नजिक भएकोमा गर्ने कि टाढा भएकोमा गर्ने भनेर त्यहीँ एप्लाई गर्दै गइसकेपछि टेक्स्ट गर्दै गर्ने दाइ। एकचोटि हार खाला, दुईचोटि हार खाला, प्रत्येकचोटि त हार हुँदैन नि त नि, एक न एकचोटि त हुन्छ नि।
ओ गरे गरे, नाइस
तर दाइ तिनीहरूको कस्तो हुँदो रहेछ भने एकचोटि आफू क्वालिफाई भइसकेपछि फिक्स हुन्छ क्या दाइ।
है,
एकचोटि ट्रायलमा बोलाउँछ, ल कहिलेदेखि हो सिफ्ट, पे रेट पनि राम्रो दिन्छ दाइ उनीहरूले, 13-14 पे रेट दिन्छ उनीहरूले पर आवर।
नाइस। अन्त सिबीमा मेन मेन्सन गर्नुपर्ने कुराहरू के हो भाइ?
अब दाइ म चाहिँ के भन्नु, अब त्यो आफूमा भर पर्दो रहेछ दाइ। अब कतिपयको मेरै सिभीले अब अरूले एप्लाई गर्यो भने नहुने, म आफूले गर्दा चाहिँ हुने, त्यस्तो हुँदो रहेछ।
हजुर,
कसै कसैको अब भाग्यमानी नि भन्छ नि त्यो, अब
सो भाग्य पनि हुनु पऱ्यो है त।
भाग्य पनि हुनु पर्यो दाइ।
त्यही त, अब हामीले सिबी बनाएको हो, त्यो डिबीको फर्म भरेको होइन। So picture is not needed है। मैले धेरै सिबी देख्छु, मैले धेरैको सिबी देख्छु होइन, त्यहाँ आफ्नो प्रोफाइल पिक्चर हालेकै हुन्छ क्या नेपालीको।
पिक्चरले दाइ केही पनि हुँदैन दाइ, पिक्चरले त। हजुर। तर त्यो मैले दाइ सुरुमा एप्लाई गर्दा मैले फोटै हालेको थिएँ नि दाइ।
Photo is not needed guys है। हो त्यही त, फोटो is not needed है। सो फोटो नहालौँ, बरु आफ्नो क्वालिटीहरू हाल्नुहोस्।
फोटो नहालौँ, बट आफ्नो जे आफूमा क्षमता छ त्यो हालौँ।
हो
उनीहरूले ट्रायलमा बोलाउँछ, ट्रायलमा त अभियसली देखिहाल्छ होइन दाइ।
त्यही त। सो हो त्यो फोटो हाल्ने बित्तिकै त्यो सिबी देख्दाखेरि मेबी होइन अब नराम्रो इम्प्याक्ट पर्न सक्छ। त्यो सो सिबीमा फोटो नहालौँ, बरु डिबी भर्दै हुन्छ भने फोटो हाल्नुहोस् होइन, हाल्नु पर्ने ठाउँमा हालौँ, बढी जान्ने पनि नहुनु होइन।
फेरि नेपालीहरू बाठो त भइहाल्छ दाइ होइन, त्यही त हो नि।
हो नि त्यही त, कतिलाई थाहा हुन्न नि इन्फर्मेसन। सो होइन यसलाई इन्फर्मेसनको रूपमा लिनुहोस्। अब भाइसँग बोल्दा बोल्दै अझै धेरै प्रश्नहरू मलाई सोध्न त मन थियो भाइ होइन, अब समयको पनि ख्याल गर्नुपर्छ हामीले।
हजुर हजुर
अब हामीले अब लामो भिडियो बनायौँ भने पनि होइन भ्युवर्सलाई फेरि बोरिङ हुनसक्छ।
हजुर, गाह्रो हुन्छ।
अब भाइले आफूले जानेको बुझेको इन्फर्मेसनहरू यहाँ दिइसकेको छ होइन।
हजुर
अब भाइलाई पर्सनल्ली हजुरहरूले इनबक्स गर्न मन छ भने will mention his ID of TikTok होइन, भाइको आइडी ल भाइकै मुखबाट सुनौँ नि त।
हजुर, मेरो टिकटक आइडी चाहिँ गौतमजी तामाङ 567 छ।
हो ल, गौतमजी तामाङ 567 मा फलो गरेर उहाँलाई पनि मेसेज गर्न सक्नुहुन्छ र उहाँले पनि आफूले जानेको गाइड गर्न सक्नुहुन्छ होइन।
कुराहरू। हजुर,
र यस्तै भिडियोको लागि हजुरहरूले युके मान्डलाई सब्सक्राइब गर्नुपर्छ होइन, त्यही त सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है फेरि।
अब हामी अझै नयाँ राम्रो भिडियो लिएर आउने नै छौँ र युकेको लाइफ हजुरहरूलाई इजी बनाउने छौँ।
हजुर
So guys please keep loving, keep subscribing. यति भन्दै भाइ आयो, आफ्नो टाइम दियो, हृदयबाट नै म होइन थ्याङ्कफुल हुन चाहन्छु त।
हजुर, धन्यवाद दाइ।
Thank you guys, keep loving.
Support गर्न चाहिँ नबिर्सिनु है।